हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई। साथीहरू, राँगाको है चट्टी हाम्रो पलुम्पा ललित कान्छो मेघु सर लगायतको टिम चाहिँ तरकारी व्यवस्थापनमा खटिराख्नु भएको छ। ल है साथीहरू, अब हाम्रो खाना चाहिँ यता तयारी हुँदैछ। पाहुनाहरूलाई निम्तिहरूहरूलाई भान्सामा लागिराख्नु भएको छ। यता चाहिँ चट्ट चाहिँ नि यो चाहिँ बोसे बङ्गुरको हुँदैछ भनेपछि यता चाहिँ राँगाको होइन भनेपछि यो चाहिँ हाम्रो कुकमेन हो। यता चाहिँ हाम्रो उहाँ पनि कुकमेन हुनुहुन्छ। उहाँ चाहिँ छेत्री अथवा ब्राह्मण भान्सामा होइन हजुर? उहाँहरू चाहिँ खसी टोली भनौँ न, खसी टोलीहरू हुनुहुन्छ।
हालिदिइहाल्नु भएको घनश्याम दाई कस्तो हो भनेर भातेकै थियो, हेर्नु त।
ल यता चाहिँ हामी यो चाहिँ विशेष सुपको लागि होइन, होइन घनश्याम?
ए भातेकै हो।
यो चाहिँ सुपको लागि त यो हाम्रो चन्द्र, यो सुप चाहिँ यसरी चट्ट बनाइँदैछ साथीहरू। यसरी हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ। प्रिय भाइ लुमेश राईको विवाह चाहिँ सकेसम्म उत्कृष्ट बनाऊ भनेर हामी लागिरहेछौँ र हाम्रो चाहिँ नि विशेष प्रबन्धक हुनुहुन्छ हाम्रो चन्द्रकुमार राई। हामी चाहिँ लुमेश राईको विवाह चाहिँ सकेसम्म उत्कृष्ट बनाऊ भनेर होइन त हामी लागिरहेछौँ, खटिरहेछौँ। अब हामी भान्से टिमहरू यसरी लागिराख्नु भएको छ। यता चाहिँ हाम्रो वासिम छ, रवि त्यहीँ बस्ने। यो चाहिँ वासिमको लागि चाहिँ रविन्द्र राई खटिराख्नु भएको छ। यसरी सरुवा चिजहरू हामी झार्दैछौँ है साथीहरू। भने यो चाहिँ के तयार गरेको भाइ बताइदिउँ त?
यो त साइनो सुइनो हामीले यसरी बनाउँदैछ।
साइनले सुइने होइन, सा होला खुइँ अरे भनेको चाहिँ मासु र रक्ती लगाएर बनाएको तरकारी भनेर चाहिँ यहाँ साथीहरूले भन्दै हुनुहुन्छ। चामलिङ भाषामा त्यसो भनिन्छ अरे, सा होला खुइँ। अब पहिले चाहिँ अहिले चाहिँ साथीहरू साइला खुइँ पनि भन्ने गरिन्छ प्रायः। हुन त शब्दहरू कतिपय अपभ्रंश हुँदै जान्छ र उहाँहरूले चाहिँ एकदम प्योर कोदोको एकदमै उत्कृष्ट यसलाई के भन्छ सरुवा होइन, सरुवा चाहिँ झार्दै हुनुहुन्छ है साथीहरू। ल ल यसै गरी यस शुभ विवाहको कार्यको चाहिँ उहाँ चाहिँ कलिया, कलिया भनेको त्यसको अर्थ के हो दिपक बताइदिउँ त?
कलियाको अर्थ अब बेहुला पक्ष र बेहुली पक्षको चाहिँ के भन्छ,
दोहोरो संवाद गराउने होइन साथीहरू।
दोहोरो संवाद गर्ने गराउने, त्यही भनेर बुझियो।
किराँतीहरूको चाहिँ हामी कलिया भन्छौँ, क्षेत्री ब्राह्मण चाहिँ लमी भनेर भन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, हुनुहुन्छ। हामी यसरी लागिरहेछौँ।
ठिक छ।
तरकारी चाहिँ बन्दैछ यता, यसरी नै बन्दैछ साथीहरू। ल मेरो काकी तरकारी बनाउँदै हुनुहुन्छ, तरकारी चलाउँदै हुनुहुन्छ।
यो मसला हाल्यो।
ल यो चाहिँ सुपको लागि साथीहरू तयारी हुँदैछ है त। यो सुप यो चाहिँ राँगाको प्रिय भतेज घनश्याम चाहिँ बसेको तरकारीमा चाहिँ मसला चाहिँ लगाउँदै हुनुहुन्छ। हाम्रो आदरणीय काकी तरकारी चलाउँदै हुनुहुन्छ। यसरी चाहिँ टिम चाहिँ लागिराख्नु भएको छ। बस्नु, मिलेर बस्नु न हजुरहरू है, हजुर बस्नु है हजुर। यो चाहिँ नाताहरूलाई साथीहरू पहिलो चरणको एक चरण यसो साइलो खुवाइ प्लस चिसोहरू वितरण गर्ने काम हाम्रो भइरहेको छ।
अनि ठिकै छ, अब जे नानी चाहिँ अब उता पढ्दैछ।
ल है भतिज, ल है, ल ल भतिज, ल है बाबुहरू, ल ल ल ल ठिक छ। ल उहाँहरू भान्सेहरू चाहिँ यसरी वितरण गर्दै हुनुहुन्छ साथीहरू। हामीले के वितरण गर्दैछौँ हजुर?
एकदम अहिले ठिक छ।
अनि
पाहुनाहरूलाई चाहिँ आसन ग्रहण गराउँदैछौँ हामीले खाना खुवाउनुलाई।
के वितरण हामी गर्दैछौँ पाहुनाहरूलाई?
यो चाहिँ भने के हो, नाम आउँदैन यार। साइने सुइने भन्छ हाम्रो, साइने सुइने चाहिँ इङ्ग्लिसमा भनेको, नेपालीमा भनेको त्यो चाहिँ आएन।
साइने सुइने। ल साइने सुइने, राँगाको साइने सुइने होइन हजुर?
इङ्ग्लिसमा भन्ने भनिदिन्थेँ, अब नेपालीमा हो। यो रागा हो सुँगुर, मलाई थाहा भएन।
हजुर, यसरी वितरण गरिँदैछ मामलीहरूलाई होइन हजुर?
ल ओके।
यो पहिलो चरणको कार्यक्रम।
कता कता हो, कता हो?
ल साथीहरू, हाम्रो चाहिँ नि मामलीहरूलाई हाम्रो चाहिँ नि भान्से साथीहरूले वितरण गर्दै हुनुहुन्छ चिसो यो गर्मीको सिजनमा। यसरी हाम्रो अच्छा हस्।
अब हजुरहरूले राम्रो सिलाउनु भएको ल यता
ल ल नानालाई, हाम्रो दिदीलाई चाहिँ नि साम्पुङ पविराज वितरण गर्दै हुनुहुन्छ।
नाना नानालाई साम्पुङ होइन साम्बाङ भन न।
हजुरहरू चिसो लिनु न, लु लिनु लिनु दिदी, लु भान्जीहरू हुन्छ, फुपू लिनु है लु। हस् हस् लिनु फुपू। अब चाहिँ साथीहरू हामी मामलीहरू, बुढो मामली निम्तेहरूलाई खानाहरू खुवाउँदैछौँ। ल ठिक छ हजुर, ठिक छ। ल अब चाहिँ हाम्रो फुपूहरूलाई खानाको हामीले व्यवस्थापन गर्दैछौँ। नानाहरू ल है फुपूहरू नानाहरू नमस्कार, के कस्तो छ? ल ल हाम्रो भान्से साथीहरू यसरी खटिराख्नु भएको छ। मेरो प्रिय भान्जा दुवै भान्जा लम्बर राई र मोहन राई, यता बुहारी नानी अचार वितरण गर्दै हुनुहुन्छ। ल हाम्रो पाहुनाहरूलाई खानामा चाहिँ मेरो बहिनी सुधा राई हुनुहुन्छ, लक्ष्मी राई चाहिँ सलादमा, सुपमा चाहिँ प्रिय भतिज घनश्याम राई लागिराख्नु भएको छ।
थाल ल्याउन यतापट्टि, थाल ल्याउन, थाल यता खाना।
लु नाताहरू, ए हजुर ल यसो चाहिँ हजुर ल ल ठिक छ, ठिक छ ठिक छ हजुर। यो परिस्थितिले जस्तो बनाउँछ त्यस्तै भइदिने होइन हजुर? भिनाजु ल है हजुर, ल मामा हस्। त्यो चाहिँ आजको चाहिँ प्रमुख भनेको यता हुनुहुन्छ, उहाँको कारणले यसो हामीलाई सबैले भेट्ने संयोग जुरेको छ। उहाँहरू दुईजना चाहिँ हेर्नु, यो फेटाले के हो भन्ने सङ्केत चाहिँ तपाईँहरूलाई थाहा छ। भनेपछि हाम्रो यी ठुली बहिनी सुजाता राई, सुजाता महाराजा भछाले चाहिँ चिसो डिउ मिठो वितरण गर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ बेहुलाको पिता हुनुहुन्छ, खालि एक्लै बस्ने बानी रहेछ।
हरायो भनेदेखि भरे हामीले कारवाही गर्नु जानेछौँ।
अब चाहिँ पुर्खाको अगाडि मैले पनि खाएँ हजुर, बानी यस्तो छ हजुर, तपाईँलाई खुवाएपछि मात्रै आफू खाने।
मेरो त अलिक पनेर जस्तो तेर्छ, रातो हरियो।
त्यो चाहिँ म भन्छु हजुर, 2 नम्बरको दियो क्या साथीहरूले। ल है साथीहरू, हाम्रो पुर्खा हुनुहुन्छ आदरणीय व्यक्तित्व खड्गबहादुर राईज्यू चाहिँ यहाँ भर्खरै यहाँ प्रवेश गर्नुभएको छ। अब दोस्रो चरणको उहाँहरूलाई ल्याइहाल्नुहोस् है, ड्याङ्गा ढुङ्गा पनि तोडिदिइहाल्नुपर्छ। खै लाइक ओके ल साना राई ठिक छ नि हजुर? ल ल माम खानुहोस् ल, कति मजाले हाँस्यो कि ल। हजुरहरू पनि आस्ते, हजुरहरू आस्ते आस्ते खानु होला है, अप्ठ्यारो नमानी। के कसो छ लु, यस्तै छ हजुर हाम्रो रङ्ग ढङ्ग है हजुर।
सबै ल्याइदिनु पऱ्यो भने।
एक्लै बस्नु मन पराउँछ भनेर कम्ती आएर पाएछ, अब चाहिँ जोडी आइछ नि त। ल ल हजुर, ल है चाहिँ नि। अब हाम्रो चाहिँ
चन्द्र सर र कुबेर दिपालाई त खाना राख्नु त अन्त अँगानमा अनि सुरु गर्नु क्या, ढिलो भइसकेको छ।
अहिले हुन्छ, अहिले हस् ठिक छैन हजुर?
ठिक छ हजुर।
कसले हजुर? ल है हजुर,
लो हजुर, हामी सबैलाई ठिकै छ हजुर।
ठिक छ नि होइन हजुर?
हजुर
हस् हजुर, हस्।
फेरि भन्नु एकछिन आयो, एकछिन आयो।
ल है हजुरहरू अप्ठ्यारो नमानी। ल है हजुर, यस्तै छ है हजुर हाम्रो रङ्ग ढङ्ग के कस्तो छ, अप्ठ्यारो नमानी लिइदिनु होला।
सबै कुरो ठिक छ।
हस् हजुर, ल धन्यवाद। नुन खोर्सानी नलागेमा हजुरहरूले सर नसर्माइकन मागिदिनु होला है हजुर। के कसो छ यो चाहिँ नि हाम्रो भान्से भाइहरू अहोरात्र खट्नु त खटिराख्नु भएको छ होइन।
सलादमा चाहिँ पानी भरिहालिदिउँ न, सुक्दो रहेछ क्या, कलर त्यो आउने रहेछ। हेर्नु त हेर्नु आइपुग्नु भयो।
ल साथीहरू, अब चाहिँ भने हाम्रो चाहिँ सघाउने जोस् आजको वरवधुलाई आशीर्वाद दिने क्रममा छौँ। अब चाहिँ हामी आजको नववरवधु लुमेश राई र रोजिना राईलाई चाहिँ आशीर्वाद मामली, बुढो मामली, दाजुभाइ लगायत सम्पूर्ण नरनाता इष्टमित्रको तर्फबाट आशीर्वाद दिनेछौँ है त साथीहरूले। साथीहरू, यो चाहिँ अन्तिममा चाहिँ मामालीहरूलाई बिदा गरिन्छ। हामी चाहिँ कुप्रो माली अन्तर्गत परेको हुनाले यसरी हाम्रो कलिया बन्धु यसरी हुनुहुन्छ।
ल है बेहुलाहरू, हामी त लाग्यौँ है।
ल है, एकछिनमा छुटौँ है भान्जा भाइ, एकैछिनको लागि छुनु।